कसरी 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 बस्छ पिरती, कसरी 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 बस्छ पिरती, पिरती पिरती थाहा हुन्न बस्छ कसरी। एक दुईवटामा होइन, म सक्दिनँ नै।
चित्त नबुझेको कि एक्टिङ गर्नै मन नलागेको? सक्दिनँ।
मैले फेरि त्यो गरेँ भने त सुपर फ्लप हुन्छ होला क्या मुभी। मेरो चाहिँ कम्मरमाथि पटुकी पटुकीमाथि गैला नाइ नभन्नुला 3बाट होइन।
हजुर
त्योभन्दा अगाडि एक दुईवटा फाटोफुटो गीतहरू गरेको थिएँ, तर म नोटिस चाहिँ भएको थिइनँ। त्यही हो, सुन्तलाको रुखतिर चढ्ने अनि तल हिँडिरहेको मान्छेहरूलाई चाहिँ बोक्राले हान्ने टाइपको।
हजुर
दिलीप रायमाझी दाई मलाई एकदमै मनपर्छ है। पहिला नि अब सानैदेखि हेर्दै आएको नि त, दर्पण छाया भन्ने मुभी एकदमै हिट भएको थियो क्या, त्यहाँदेखि मलाई एकदम मनपर्ने उहाँ चाहिँ। यस्तो पिरो हुँदै गएको मलाई थाहा छ क्या स्टेजमा।
हजुर,
सो एकदम नर्भस तरिकाले बितेको थियो। मैले गीत पनि लगभग झन्डै बिगारेँ होला त्यो बेला। गड फादर चाहिँ मेरो ड्याड नै हो। आफ्नो क्रस भनेको त गाउँमा एकजना स्कुल पढ्दाखेरि एकजना साथी थियो, मन पर्थ्यो। दयाङ दाई हुनुहुन्छ, सौगात मल्ल, विपिन कार्की होइन, उहाँहरू सबै मनपर्छ। कुकिङ चाहिँ एकदम इम्प्रुभ भयो मेरो लकडाउनमा।
एकदम भयो भनेपछि
अनि गेमहरू खेल्दै होइन, अनलाइन गेम्स, घरमै लुडो, एकदम लुडो त एकदम फर्स्टमै आयो।
लुडो। हजुर हजुर,
मैले त्यो ऱ्याङ्किङ दिने गरेको छ जहिले पनि।
ए ऱ्याङ्किङ दिने गर्नुभएको छ।
हजुर, 1780 त्यस्तै छ, 180 प्लस।
1780।
हिमालको काखमा छ यति सुन्दर देश, हिमालको काखमा छ यति सुन्दर देश, धेरै मुहार अनेक जाति झल्काउने यो भेष।
मेलनाजी, स्वागत छ इन्टर नेपालमा।
Thank you.
Okay, आज हामी यहाँ सुटिङमा भेट भएको छ, के को सुटिङ हुँदैछ यो?
आज कसरी कसरी 3 भन्ने गीतको सुट भइरहेछ।
ओके, पक्कै पनि कसरी कसरी टुले यति सर्वाधिक हिट भइसक्यो, कसरी कसरी 3 आइरहेको छ होइन, सर्वाधिक अब आउने सिलसिलामा छ होइन।
हजुर हजुर,
ओके, सुटिङ कस्तो चल्दैछ?
एकदम रमाइलो। हजुर, पहिला जस्तो एकदम क्राउडेड छैन आज, किनभने अब कर्स त्यही हो, कोरोना होइन, कोरोना लकडाउन यो सबै अब डिस्टेन्स मेन्टेनको कुराहरूले गर्दाखेरि त्यस्तो क्राउड चाहिँ छैन अनि एकदम पिसफुल इन्भाइरोमेन्टमा आएको छौँ हामी।
एकदम रमाइलो। हजुर।
सो एकदम रमाइलोसँग बितिरहेछ आनन्दले।
ओके, लकडाउनको अवधि कसरी बिताउनु भयो?
लकडाउन चाहिँ घरमै यत्तिकै बसियो, रेस्ट एकदमै ठुलो रेस्ट भयो मलाई चाहिँ। र त्यही हो, अब ममहरूसँग, मम्मी आन्टीहरूसँग यसो कुकिङ सिक्दै है, कुकिङ चाहिँ एकदम इम्प्रुभ भयो मेरो लकडाउनमा।
एकदम भयो भनेपछि
अनि गेमहरू खेल्दै होइन, अनलाइन गेम्स, घरमै लुडो, एकदम लुडो त एकदम फर्स्टमै आयो।
लुडो। हजुर।
यसरी नै बित्यो रमाइलोसँगै।
ओके, अब भनौँ न लकडाउनको समयमा चाहिँ केही काम गर्नुभयो कि भएन?
काम भएन, किनभने त्यो बेला अझ ठप्पै थियो, बाहिर निस्कने नै कुरै भएन होइन। र अलिअलि अनलाइनबाट हल्का सकिने जति चाहिँ गरियो, तर त्यस्तो हुन्छ नि एकदम त्यो कामै भनेर चाहिँ भएन।
ओके, भनौँ न तपाईँको अब यो रेकर्डिङहरू चाहिँ भइरहेको छ होला अहिले चाहिँ?
अहिले त एकदमै।
अहिले चाहिँ पहिला चाहिँ ब्याक टु नर्मल भइसकेको छ।
हजुर,
कोरोनाको कहर चाहिँ कतिको लाग्यो त मेलनाजीलाई?
त्यस्तो त भएन, हामी सेफली नै रह्यौँ नि त, घरमै रह्यौँ। अनि सबैजना फ्यामिलीलाई पनि अब त्यही अनुसारले राखियो घरमा, अब सबैलाई सेनिटाइजरको प्रयोग होइन, बाहिर एकछिन अब घरदेखि अलिकति पर पसलसम्म जानु छ भने पनि मास्कको प्रयोग, ग्लोभ्सको प्रयोग गरिएर गरियो। सो त्यस्तो नै भएन, अप्ठ्यारो भएन।
ओके, अब तपाईँ त देश विदेश होइन, अब डिफ्रेन्ट ठाउँमा चाहिँ प्रोग्रामहरू गरिराख्ने मान्छे, स्टेज प्रोग्राम गरिराख्ने मान्छे, जब यो लकडाउन भयो घरमै बस्नुभयो, कतिको मिस गर्नुभयो?
एकदमै धेरै मिस गरेँ, किनभने त्यो बेला झन् न्यु इयरको एकदम प्रोग्राम्सहरू हुन्छ नि त होइन, अनि त्यही बेला ठ्याक्कै लकडाउन भइदियो, अनि त्यतिखेर एकदम धेरै मिस गरेँ मैले चाहिँ।
ओके, अब व्यस्तता चाहिँ होइन अहिले चाहिँ कसरी टाइम म्यानेज गरिराख्नु भएको छ?
अहिले त ठिक छ, अहिले एकदम मजाले गइरहेको छ टाइम, किनभने प्रोग्राम्स कन्सर्ट्सहरू हुने कुरै भएन अहिले होइन। सो त्यसले गर्दाखेरि एकदम दिनदिनै रेकर्डिङलाई मात्रै टाइम दिनु परिरहेछ, अनि कहिलेकाहीँ यसरी सुट हुन्छ। सो एकदम ब्यालेन्समा गइरहेछ अहिले चाहिँ।
ओके, अब तपाईँलाई म केही क्वेसनहरू सोध्छु होइन, रिलेटेड टु you होइन, लाइफमा फर्स्ट टाइम स्टेज चढ्नुभएको अनुभव कसरी सुनाउनुहुन्छ हाम्रो दर्शकलाई?
म फर्स्ट टाइम स्टेज चढेको चाहिँ मेरो स्कुलमै हो। म क्लास 5मा पढ्दाखेरि स्टेज चढेको थिएँ। म एकदम नर्भस के त्यो बेला हुन्छ नि, म एकदमै नर्भस हुन्थेँ त्यो बेला। अब कसैको अगाडि बोल्दाखेरि पनि, अलिकति ग्यादरिङ हुँदाखेरिको त्यतिखेर बोल्दाखेरि पनि मलाई एकदम नर्भसनेस आउँथ्यो कि।
हजुर
अनि त्यो बेला मेरो फर्स्ट स्टेज थियो, त्यतिखेर म एकदम रातो पिरो हुँदै गएको मलाई थाहा छ क्या स्टेजमा।
हजुर।
सो एकदम नर्भस तरिकाले बितेको थियो। मैले गीत पनि लगभग झन्डै बिगारेँ होला त्यो बेला, नर्भस।
ओके, अब फर्स्ट टाइम रेकर्ड गर्नुभएको मेमोरी, गीत रेकर्ड गर्दाखेरि?
रेकर्ड 11 वर्षको एजमा गरेको थिएँ। एकदम डर एउटा हुन्छ नि, एक्साइटमेन्ट सँगसँगै अब त्यो गीत चाहिँ फेरि मेरो बुवाको आफ्नै क्रिएसन थियो क्या, उहाँको कम्पोजिसनमा थियो। सो अनि बुबाले पनि गाइड गरिरहनु भएको, बुवा अगाडि चाहिँ मैले अब फर्स्ट टाइम रेकर्डिङ स्टुडियोमा गाउँदाखेरि एक किसिमको डर क्या, सबैभन्दा नर्भसनेस पनि त्यो सबै भएको थियो भनौँ न, रमाइलो पनि लागेको थियो।
फर्स्ट रेकर्ड गरेको गीत हामीले सुन्न मिल्छ? अलिकति गुनगुनाइदिनुहोस् न।
सानो बेला गाएको हो, 11 वर्ष एज भनेको एकदमै सानो हो। र त्यो चाहिँ एउटा स्वदेश गीत थियो, ग्रुप सङ थियो मेरो, सिङ्गल मात्रै होइन। मैले, बुबाले अनि एकजना अङ्कलले गाएको थियो स्वदेश गीत, थोरै दुई लाइन।
हजुर।
हिमालको काखमा छ यति सुन्दर देश, हिमालको काखमा छ यति सुन्दर देश, धेरै मुहार अनेक जाति झल्काउने यो भेष, बारुद गन्ध उडाइमा सगरमाथा रुन्छ, अशान्तिको धुन बजी गौतम बुद्ध रुन्छ। यस्तै यस्तै थियो।
ओके, एकदम राम्रो होइन?
त्यतिखेर एकदम द्वन्द्वकाल पनि थियो नि त होइन, एकदम द्वन्द्व भइरहेको, माओइस्ट र सरकारको बिच एकदमै त्यो कन्फ्लिक्ट भइरहेको थियो नि, त्यो बेला थियो कि त्यो।
हजुर। हो,
अनि त्यस्तै त्यस्तै बारेमा थियो गीत चाहिँ, शान्तिपूर्ण भाव।
शान्तिपूर्ण भाव भनौँ न।
यस।
अब हजुरको लाइफ टर्निङ मोमेन्ट भनेर सम्झिनु पर्दा चाहिँ कुन चाहिँ सम्झिनुहुन्छ?
मेरो चाहिँ कम्मरमाथि पटुकी पटुकीमाथि गैला नाइ नभनुला 3बाट होइन।
हजुर।
त्योभन्दा अगाडि एक दुईवटा फाटोफुटो गीतहरू गरेको थिएँ, तर म नोटिस चाहिँ भएको थिइनँ।
हजुर।
नोभेम्बर रेनमा मैले सेकेन्ड लिड क्यारेक्टरको भोइसमा चाहिँ गाउनुपर्ने थियो, उसलाई सुट हुनको लागि मेरो भोइस दिनुपर्ने थियो, त्यसमा गाएँ। त्यो गीत पनि हिट भयो, तर तिनजनाले गाएको भएर म चाहिँ नोटिस भइनँ। र त्यस पछाडि लगतै एक वर्ष पछाडि चाहिँ नाइ नभनुला 3मा बसन्त सापकोटा दादाको कम्पोजिसनको गीत कम्मरमाथि पटुकी गाए पछाडि चाहिँ टर्निङ पोइन्ट लिएको थियो त्यो बेला चाहिँ। हजुर,
लाइफको गड फादर भन्ने सम्झिनु पर्दा को सम्झिनुहुन्छ?
गड फादर त मेरो ड्याड नै हो। हजुर,
के भन्न चाहनुहुन्छ ड्याडलाई यो हाम्रो टिम मार्फत?
किनभने अब उहाँले नै हो नि त मलाई यो सानैदेखि यो फिल्डमा सङ्गीत क्षेत्रमा हालेर होइन, मलाई सानैदेखि चाहिँ सिकाउँदै आउनुभयो। मेरो गुरु नै मेरो बुवा हुनुहुन्छ, सो उहाँले नै सिकाउनु भयो, यसमा यस्तो यो त्यो सबै सिकाउँदै आउनुभयो। सो गड फादर चाहिँ म उहाँलाई नै मान्छु अनि उहाँलाई धेरै धेरै धन्यवाद हो, त्यही हो।
ओके, चाइल्डहुड मेमोरी सम्झिनु पर्दाखेरि चाहिँ के सम्झिनुहुन्छ?
चाइल्डहुड मेमोरी, सबैको चाइल्डहुड भनेको त एकदमै प्यारो हुन्छ होइन, त्यो फर्किने चिजै होइन, कास फर्कियो त भन्ने खालको एउटा हुन्छ नि सोचाइ है। एकदमै म चाहिँ एकदम चञ्चली स्वभावको छु, थिएँ रे भनेर भन्छ होइन, त्यो बेला पनि एकदमै चकचक गरेर बिताएँ मैले चाहिँ मेरो चाइल्डहुड। र
उटपट्याङ गरेको केही सुनौँ न हामी।
त्यही हो, सुन्तलाको रुखतिर चढ्ने अनि तल हिँडिरहेको मान्छेहरूलाई चाहिँ बोक्राले हान्ने टाइपको त्यसरी।
हजुर।
त्यो बेला म दार्जिलिङमा थिएँ, त्यहाँ चाहिँ सुन्तला खेती हुन्थ्यो कि एकदमै, अनि त्यस्तै छ।
हजुर। ओके, अब हामी सानो बेलामा हुँदैन हाम्रो क्रसहरू हुन्थ्यो होइन, एकदम यो मान्छे चाहिँ मलाई राम्रो लाग्छ है भन्दा तपाईँको चाहिँ को हुनुहुन्थ्यो? हुनुहुन्छ क्रस?
सानो बेलामा
हजुर।
क्रस नै भने मतलब सेलिब्रिटी क्रस या के हो?
जो भन्ने नि हुन्छ, सेलिब्रिटी क्रसै भनौँ न।
सेलिब्रिटी क्रस चाहिँ दिलीप रायमाझी दाई मलाई एकदमै मनपर्छ है। पहिला नि अब सानैदेखि हेर्दै आएको नि त, दर्पण छाया भन्ने मुभी एकदमै हिट भएको थियो क्या, त्यहाँदेखि मलाई एकदम मनपर्ने उहाँ चाहिँ दादा चाहिँ। क्रसै चाहिँ नभनौँ तर एकदमै म हुन्छ नि के भन्छ अब्सेस भएको थिएँ क्या त्यो हो। अनि अब आफ्नो क्रस भनेको त गाउँमा एकजना स्कुल पढ्दाखेरि एकजना साथी थियो, मन पर्थ्यो।
हजुर। ओके, म फर्स्ट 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 भन्दै अब केही क्याटेगोरीहरू दिन गइरहेको छु, त्यसमा अलिकति फ्रेङ्क भएर एन्सर दिनुहोस् है त। First love.
First love बोजू,
हजुर। बोजू। ओके, एकदम ओके, एकदम क्रिटिकल एन्सर दिनुभयो, एकदम के भन्छ नि, एकदम चलाक टाइपले एन्सर दिनुभयो कि म फर्स्ट लभ अर्कै सोध्दै थिएँ है, केही भन्नु मिल्छ?
बोजू हजुरआमा होइन, बोजू नै हो, किनभने सानैदेखि हुर्काउनु भएको, मैले सबैभन्दा अगाडि चिनेको भनेको मैले मेरो बोजूलाई हो। सो माया भन्ने चिजै त्यहाँबाट स्टार्ट भयो नि त। सो फर्स्ट लभ अभियसली बोजू।
सो स्विट क्या। First date?
Date
हजुर। जानुभएको छ कहिले?
फर्स्ट डेट चाहिँ मैले सम्झिनँ,
सम्झिनु भएन? कति वर्ष हुनुहुन्थ्यो त्यो केही याद गर्नु चाहनुहुन्छ?
नो, ठ्याक्कै यादै भएन।
ए, फर्स्ट सङ?
फर्स्ट सङ त्यही हो, हिमालयको काख अघि गाएको।
हिमालय कि फर्स्ट स्टेज मेमोरी पनि भनिहाल्नुभयो होइन।
हजुर।
अब सेलिब्रिटी क्रस सानो बेलाको भनिहाल्नुभयो, अहिले चाहिँ सेलिब्रिटी क्रस को हुनुहुन्छ?
अहिले
हजुर, म नाम लिउँ तिनजना, अनमोल, प्रदीप र पलमा को चुन्नुहुन्छ?
सेलिब्रिटी क्रस
हजुर, एकदम मनपर्छ मलाई, एकदम मनपर्छ भन्ने टाइपको क्या, एकजना चुज गर्नुपर्छ, मैले त्यही भएर क्याटेगोरी दिइरहेको छु।
सबै राम्रो लाग्छ। मेरो अहिले छ नि सेलिब्रिटी क्रस भन्ने नै छैन, किनभने म सबैलाई रेस्पेक्ट दिन्छु, सबैलाई सम्मान दिन्छु, उत्तिकै हेर्छु क्या म सबैलाई। सो त्यस्तो म एकजना मात्रै चुज गर्न सक्दिनँ।
एकजना नाम लिइदिनुपर्छ प्लिज।
होइन, म सक्दिनँ।
सक्दिनँ। ओके, तिनैजना मनपर्छ एकदमै।
सबैजनै मनपर्छ, तिनजना मात्रै होइन, दयाहाङ दाई हुनुहुन्छ, सौगात मल्ल, विपिन कार्की होइन, उहाँहरू सबै मनपर्छ।
ओके, अब हजुर यति राम्री हुनुहुन्छ, हामीले कहिले मुभीमा हेर्न पाउँछै पाउँदैनौँ?
मुभी चाहिँ म त्यस्तो एक्टिङमा चाहिँ पोख्त छैन क्या, पोख्त भन्नाले मलाई आउँदै आउँदैन, त्यही भएर म मुभीमा चाहिँ आउँदिनँ।
हजुर,
Thank you so much हजुरको कम्प्लिमेन्टको लागि।
अनि केही अफरहरू पनि आयो होला नि होइन?
अफर चाहिँ आएको छ एक दुईवटामा।
किन चित्त नबुझेको कि एक्टिङ गर्नै मन नलागेको?
होइन, म सक्दिनँ नै, मैले फेरि त्यो गरेँ भने त सुपर फ्लप हुन्छ होला क्या मुभी, त्यही भएर
सक्दिनँ, त्यति साह्रो चाहिँ नभनिहालौँ होइन। अब एक्टिङ क्लास जाने त्यस्तो केही सोचाइ छ?
छैन, मेरो जस्ट सिङ्गिङ मात्रै हो।
त्यस्तो पनि छैन। ओके, हामी ब्याक टु this song गरौँ होइन। अब यो गीत त पक्कै पनि हाम्रो दर्शकहरूलाई अझै पनि माया गर्नुहुन्छ, किनकि टुलाई नै यति धेरै माया गर्नुभएको छ। अलिकति गुनगुनाइदिनुहोस् न यो गीतलाई नै।
यो अहिलेको नयाँ ओके, तिनवटा भयो योसँग है सिरियली आएको।
हजुर,
म thanks दिन चाहन्छु हाम्रो टङ्क बुढाथोकी दाईलाई, उहाँको लिरिक्स कम्पोज अनि उहाँकै डुएट भोकल रहेको छ। कसरी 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 बस्छ पिरती, कसरी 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 बस्छ पिरती, पिरती पिरती थाहा हुन्न बस्छ कसरी। बाँकी चाहिँ भिडियो हेरेपछि थाहा हुन्छ।
Okay, thank you so much है। अब हजुरले यो फिल्डमा छिरिसके पछाडि चाहिँ होइन, आफ्नो लाइफमा भोग्नु परेको होइन एउटा तितो अनुभव होइन, जसले पनि एउटा अनुभव चाहिँ भोग्छ होइन, एउटा स्ट्रगल फिल्ड, स्ट्रगल टाइम भन्ने हुन्छ, तपाईँले केही भोग्नु भएको छ त्यस्तो सम्झिनु पर्दाखेरि?
स्ट्रगल पिरियडमा
हजुर, अलिकति गाह्रो भएको भनौँ न।
त्यस्तो तितो कुरा नै चाहिँ छैन मैले अनेस्टली भन्दाखेरि। बरु त्योभन्दा अगाडि त्यो स्ट्रगलको पिरियड भन्नाले हामी लर्निङ टाइममा फेजमा हुँदाखेरि त्यो हुन्छ नि, इन्डस्ट्रीमा आइसके पछाडि चाहिँ मैले त्यस्तो तितो केही पनि भोग्नु परेन होइन।
फेजमा आउँदा
तर अब स्ट्रगल भन्ने कुरा चाहिँ यो आफैमा तितो हो कि। सो अब यसमा के के खोज्नु र है तितो कुरा भन्ने त, स्ट्रगल जति यस स्ट्रगल भन्ने कुरा नै एकदम तितो हो, तर पछि गएर फेरि यसले मिठो फल दिन्छ नि त।
वर्क नै स्ट्रगल।
सो त्यही भन्छु म चाहिँ, त्यस्तो छैन पछाडि चाहिँ, अगाडि त धेरै छ।
ओके, हजुर, हाम्रो
मैले धेरै खालको गीतहरू गाएको छु होइन, राम्रो राम्रो गीतहरू पनि छ अहिले। अब धेरै खालको अब हुन्छ नि, धेरै भास्ट टाइपको भयो, सेमी क्लासिकलदेखि लिएर आधुनिक एभ्री एभ्री प्याटर्नको गीतहरू बनिरहेछ होइन। धेरै छ, राम्रै छ भनौँ न। तर
गर्नु पर्दाखेरि कतिवटा भयो अहिलेसम्म गर्नुभएको छ? हजुर,
मैले त्यो ऱ्याङ्किङ दिने गरेको छ जहिले पनि।
ए ऱ्याङ्किङ दिने गर्नुभएको छ
हजुर, 1780 त्यस्तै छ, 180 प्लस।
1780।
त्यो ठ्याक्कै मैले ठ्याक्कै त्यो नम्बर चाहिँ याद गरिनँ कि।
ओके, अब हजुर, ओके, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। जाँदा जाँदा हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ? बल्ल बल्ल भेट भएको छ हामी होइन।
हजुर, thank you so much सबैजनालाई, यति साथ सपोर्ट माया अहिलेसम्म दिनुभएको छ। एउटै लेभलमा मेरो सुरुवाती कालदेखि अहिलेसम्म पनि त्यही लेभलमा माया पाइरहेको छु। म एकदमै ह्याप्पी छु, एकदम लकी फिल गर्छु आफूलाई। यो सब मायाको लागि धेरै धेरै thanks दिन चाहन्छु सबैजनालाई। र स्टे सेफ, अझै पनि कोरोनाको त्रास झन् झन् बढ्दै गएको छ, एकदमै नराम्रो डिजिज छ यो होइन। आफूलाई एकदम सेफ राख्नुहोस्, सेनिटाइजरको प्रयोग गर्नुहोस् र भिडभाडमा यत्तिकै काम बिना ननिस्किनुहोस्, त्यो भन्छु म चाहिँ। र मास्कको प्रयोग जहिले पनि गर्नुहोस् कतै काममा जानु परेमा।
Okay, thank you so much and all the best.
Thank you so much.